आसन ग्रहण याकेगु जुइ। अथे नेवाः देय् दबूया नायः भाजु पवित्र बज्राचार्यजुयात नं आसन ग्रहण यानादीत इनाप। या नायः मय्जु प्राध्यापक प्रेम हिरा तुलाधरजुयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना। अथे कामनापा वडा नम्बर 18 या वडा अध्यक्ष श्री न्हुच्छेकाजी महर्जनजुयात नं आसन ग्रहण यानादीत, कुमारी राईजुयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना। अथे ज्यापु प्रतिभा पुरस्कारदाता भाजु नं खः। पासा पुचः गुथि युके नं जिमिगु पहलं सम्पदा निर्माण, शिक्षा, अन्तर ज्यापु संस्कृति विकास कोषलिसे आः व भविष्य। प्रत्येक कदम धैर्यको दीप, समर्पणको सुवास र पहिचानको सम्पूर्ण नेपाली समाजको मूलभूत पहिचानलाई अझ सशक्त। कृष्ण महर्जन, यतखा ज्यापु महागुथि नेपाः। सल्लाहकार सन्तु महर्जन, त्यहर तःननी। साथै गएको जेनजेड आन्दोलनमा शहीद हुनुभएका
र अन्य विशेष अतिथिमा बागमती प्रदेशका पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरूले जसरी हाम्रो र्‍याली सञ्चालनदेखि नै हिचकिचाउँदिन, उहाँहरू पनि स्वागतका पात्रहरू हुनुहुन्छ। त्यस्तै म कार्यक्रमका संयोजक स्थित नरहते गर्न चाहेँ। स्वागत गर्दै, आमन्त्रण गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गर्न।
ज्यापु हलिं विशेष सम्मान ग्रहण गर्नका लागि म अध्यक्ष भाजु गणेश कुमार प्रधानज्यूलाई पनि, भाजु भक्तबहादुर प्रधान, कलाकार सविता महर्जन मुनिकार पुरस्कार ग्रहण गरिदिन हुन म ड्यासमा आमन्त्रण गर्दछु। त्यस्तै हामीले विभिन्न पत्र प्रदान गरिदिनु भएकोमा हार्दिक। त्यस्तै ज्यापु युवा प्रतिभा सम्मान सञ्चार जैसी देवलमा बस्नुहुने गर्दछु। त्यस्तै प्रिया अग्रिया सिंह, त्यस्तै युवा विभिन्न संस्कृति, कला रूप हामीले सम्मान ग्रहण गर्न म हार्दिक आमन्त्रण गर्दछु। पत्र प्रदान गर्न हुन यहाँ हामी एउटा धर्म नेवारको र
यो दिवस नेपालको मौलिक संस्कृति, कृषि परम्परा र नेवारी पहिचानलाई झल्काउने दिवस हो। यस दिवसले हामीलाई ज्यापू संस्कृति तथा योमरी पुण्यको महत्त्वलाई सम्झाउँछ। उपत्यकाको मलिलो भूमिमा पसिना बगाएर अन्न फलाउने र सांस्कृतिक चाडपर्वका माध्यमबाट समाजलाई जीवन्त राख्ने काममा ज्यापू समुदायको योगदान अतुलनीय छ। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापू संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासका लागि म विशेष धन्यवाद दिन चाहन्छु। सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापू संस्कृति विकास कोषले 2 दशकभित्र निकै उपलब्धिहरू हासिल गरेको सुन्न पाउँदा म हर्षित छु। सम्बन्धित टोल गुठीहरू, स्थानीय समुदाय तथा संस्थामा कार्यरत लगनशील व्यक्तिहरूको इमान्दार प्रयासबाट यो उपलब्धि भएको भन्ने मैले विश्वास गरेकी छु। टोल टोलमा रहेका धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताका आधार हुन्। गुठी संस्कार यहाँको रैथाने समुदायको जीवनशैली हो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुठी संस्थान मातहतमा रही ज्यापु समुदायले सञ्चालन गरेका नित्य पूजा, आरती, खटजात्रा, देवी नृत्य लगायतका विभिन्न 500 भन्दा बढी गुठीहरू रहेछन्। आज स्थानीय तहका सरकारको समेत आर्थिक सहयोगबाट रथजात्राहरू र चाडपर्वहरू मनाउन सहयोग पुगिरहेको छ। परम्परागत चाडपर्व तथा संस्कृति प्रवर्धन गर्न गुठी तथा स्थानीय तहको भूमिका विशेष रहेको मलाई लागेको छ। संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पुरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने।